किसान र मजदुरका लागि पटक पटक आन्दोलन भए, कैयौं पटक शासन व्यवस्था परिवर्तन भयो। किसान र मजदुरहरू साथमा लिएर भएका आन्दोलनबाट धेरै नेताको जीवन स्तर उकासियो, तर किसान र मजदुरको जीवन स्तर जस्ताको त्यस्तै छ। निम्न वर्गका उनीहरू बीच राज्यको पहुँच शून्य अवस्थामा छ। मजदुरहरूले देशभित्र रोजगारी पाउने अवस्था छैन। कृषि प्रधान देश भएर पनि राज्यले कृषिको उद्यमतातर्फ सोच्न सकेन। विकास र समृद्धिका ठूला ठूला कुरा गरे पनि नेताहरू व्यक्ति केन्द्रित राजनीतिमा लाग्दा तल्लो तहका जनतासम्म राजनीतिक चासो समेत पुगेन। गरिब जनतालाई राजनीतिक चक्रव्यूहमा फसाएर सधैँ उनीहरूको आडमा सत्तामा पुगेका नेताहरूले देशमा गरिखाने वातावरण निर्माण गर्न सकेनन्। त्यसैले त कोरोना महामारीको प्रवाह नगरी मजदुरी गर्न भारत लगायत तेस्रो मुलुक जाने नागरिकहरूको नाकाहरूमा लर्को नै लागेको छ। गरिब नागरिकलाई चाडबाड होस् वा महामारी, रोजीरोटीकै चिन्ता हुन्छ। देशभित्र रोजगारी नहुँदा दुई पैसा कमाउन विदेश जानुपर्ने बाध्यता छ। उनीहरूका लागि रोगभन्दा भोक ठूलो विषय बनेको छ। मुलुकमा सबैतिर समस्या छन्, तर गरिब जनतालाई घर धान्ने समस्या झन ठूलो भएको छ। देशभित्र न रोजगार छ, न राज्यले संविधानमै मौलिक हक अन्तर्गत राखेको गाँस बास कपासको ग्यारेन्टी गर्न सक्छ। कोरोनाले भारतमा ताण्डव देखाएपछि ज्यान जोगाउन स्वदेश आएका जनता देशभित्र केही गर्न सकिन्छ कि भन्ने आश बोकेर आएका थिए। केन्द्रदेखि स्थानीय तहको सरकारमा बजेट नै नभएको होइन, तर बेरोजगार जनतालाई रोजगारी दिन तिनै तहका सरकार असफल भएपछि जनता फेरि देश छोड्न बाध्य भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस् वा सीमानाकाहरूमा मजबुरीले मजदुरी गर्न जानेको लामो लाइन देखिन्छ। मलिन अनुहार लिएर यस्तो महामारीमा विदेशिन बाध्य नागरिकको लाइनले देशको सिंगो राजनीतिलाई गिज्याइरहेको छ। नेताहरू संविधान र कानूनको कुरा गरेर थाक्दैनन्, तर व्यवहार फरक छ। नेपालको संविधानको धारा 33 ले बेरोजगार र श्रमको हकलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने कुराको सुनिश्चितता संविधानले नै प्रदान गरेको छ। तर यो नियम ती बेरोजगार जनताका लागि आकाशको फल आँखातरी मर सरह भएको छ। नेपालमा नै रोजगारी पाउने वातावरण अझै बन्न नसक्दा हरेक वर्ष लाखौं युवा युवतीहरू खाडी मुलुकमा वैदेशिक रोजगारीका लागि जान बाध्य छन्। राजनीतिज्ञहरूले देशमा भएका उद्योग बेचेर खाए, तर नयाँ उद्योग खोल्न सकेनन्। निजी क्षेत्रलाई प्रोत्साहन होइन, विभिन्न बहानामा हतोत्साहित गरिरहेको राजनीतिले लाखौंको संख्यामा रहेका शिक्षित बेरोजगार युवाहरूको पीडा बुझ्न सकेको छैन। अहिले पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत 753वटा स्थानीय तहमा बेरोजगारलाई 30 दिने रोजगारी दिने भनेर बजेट छुट्याइएको छ। तर वास्तविक बेरोजगार नागरिक भन्दा पनि यस्ता कार्यक्रमले राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने काम भइरहेको छ। पार्टी तथा गुट विशेष लक्षित यस्ता झारो टार्ने कार्यक्रमले युवाहरूको विदेश पलायन रोकिने कुनै सम्भावना छैन। नेपालीहरूलाई काम खोज्न विदेशिनु पर्ने बाध्यता मात्र छैन, उनीहरूले त्यहाँ अनेक हन्डर खाइरहेका छन्। अहिले पनि कोरोनाकै कारण वैदेशिक रोजगारीमा रहेका 50 लाख बढी नेपाली कामदारको रोजगारी जोखिममा छ। ती देशमा केही कम्पनीले व्यवसाय नै बन्द गरेका छन् भने श्रमिकलाई बेतलबी छुट्टीमा बस्न दबाब दिएका छन्। केही कम्पनीले 50% र केहीले 25% सम्म तलब दिइरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। यही अवस्था लम्बिने हो भने भोलिका दिन नेपालका लागि थप विकराल हुन सक्छ। यता देशभित्र बेरोजगारीले गुम्सिएका युवाहरूको धैर्यताको बाँध भत्कियो भने सरकारलाई ठूलो चुनौती हुन सक्छ, किनकि खराब भन्दा खराब स्थितिको सामना गरिरहेका बेरोजगार युवा वर्ग कति दिन अङ्कगणितको अराजक राजनीति मात्रै टुलुटुलु हेरेर बस्न सक्छ। सरकारकै कमजोरीका कारण कुनै पनि देशसँग नेपाली कामदारलाई ध्यानमा राखेर उचित श्रम सम्झौता गर्न सकेको छैन। पछिल्लो एक दशकमा हरेक महिना औसतमा 55 जना नेपालीहरूले विदेशमा ज्यान गुमाइरहेका छन्। हरेक देशमा नेपाली कामदारहरूको श्रम शोषण भइरहेको छ। कतिपय देशहरूमा त महिला कामदारहरूमाथि जबरजस्ती हुने गरेका घटना प्रशस्तै छन्। यस्तो गम्भीर विषयमा पनि राज्यको ध्यान जान नसक्नु लापरवाहीको पराकाष्ठ हो। श्रमको बहानामा नेपालीहरू मानव बेचबिखनको शिकार समेत भइरहेका छन्। यी सबै समस्याको मुख्य कारण नेपालको गैर जिम्मेवार राजनीति र त्यसका नेतृत्वकर्ता हुन्। कति देशमा कति नागरिक अङ्गभङ्ग भएका छन्, कति नागरिक कोमामा छन् वा बेपत्ता छन्। कामको सिलसिलामै विदेशमा मृत्युवरण गरेका नागरिकहरूको शव स्वदेश कसरी ल्याउने? 12 घण्टादेखि 18 घण्टासम्म अरूको देश निर्माणमा खटिएको हाम्रो युवा शक्तिले सहेका दुःख कष्ट कस्ता छन्? यी तमाम समस्यामा सरकारको ध्यान जानुपर्ने होइन र? के गरिब जनताको काम भोट दिने र नेताहरूको भाषण सुन्ने मात्रै हो?
प्रश्न अनुत्तरित छ। कहिलेसम्म ज्यान जोखिममा राखेर युवाहरू विदेश पठाउने? देशभित्र रोजगारी सिर्जना गर्न नसक्ने हरेक सरकारको नीति बढी भन्दा बढी युवालाई विदेश पठाउने देखिन्छ। यो नै नेपालको दुर्भाग्य हो। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।